हाम्रो जुन तनहुँ महोत्सवको सम्पूर्ण रकमबाट आउने 60,000 म हाम्रो केवल बानियाजीलाई दिने घोषणा गर्दछु।
दुईटा फुल देउरालीमा साथै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ। नजिक टाढा जहाँ भए पनि दुश्मन सारा संसार भए नि कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। धन्यवाद प्रदीप सर। यस सहयोग हस्तान्तरण कार्यक्रमका अध्यक्ष तथा रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय सर ऋषि धमलाज्यू, वरिष्ठ कलाकार जयकिसन बस्नेतज्यू, मञ्चमा आसीन विभिन्न तह र तब्काबाट पाल्नुभएका अतिथिगणहरू र उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू, आज यस रिपोर्टर्स क्लबको यो मञ्चमा मैले यहाँहरूको यो अमूल्य सहयोगमा यसरी आज उपस्थित हुन्छु र यहाँहरूसँग मेरो भेटभाट हुन्छ, चिन्जान हुन्छ भनेर मैले सोचेर आएको थिइनँ। मेरो जीवन अत्यन्तै कष्ट, पीडा, व्यथाबाट गुज्रेको छ। अलिकति मेरो जीवन कहानीलाई म यहाँ जोड्न चाहन्छु। मेरो जन्मस्थान ताप्लेजुङ जिल्ला आमेगलिन गाविसमा भएको। बाल्यकाल सामान्य तरिकाले बित्यो। त्यस पछाडि जब पखेटाहरू लागेर उड्ने भइयो अनि चाहिँ मैले सङ्गीतमा मेरो सानैदेखिको सोख सङ्गीत सिक्ने थियो। गीतहरू गाएर चाहिँ केवल बानिँया नामले चिनिन म चाहन्थेँ। त्यो साहित्य सङ्गीतप्रति मेरो सानैदेखिको रुचि थियो। हुन त म यो साहित्य र सङ्गीतलाई पर्खेल्न सक्ने त्यस्तो क्षमतावान व्यक्ति त होइन, तर पनि मैले जसरी भए पनि गर्नुपर्छ केही कामहरू भन्ने सोचिरहन्थेँ। त्यसै सिलसिलामा मैले झापाको बिरतालमा संजोग सिर्जना कला प्रतिष्ठानमा सङ्गीत पनि सिक्न खोजेँ। तर मेरो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि मैले बाहिर जाने फेरि सङ्कल्प गरेँ। मेरो सायद बाहिर जाने मिल्यो। मलेसियाको जोरबार स्थित सिआई कम्पनीमा मैले 3 वर्ष काम गरेँ। मेरो अवस्था ठिकै थियो। जब 1 वर्ष थपेँ, 1 महिना काम गर्दै गर्दाखेरि अकस्मात मेरो खुट्टामा समस्या आयो। मैले त्यहाँका क्लिनिकहरूमा औषधि खाएँ, सम्भव भएन। त्यहाँको सुल्तान इस्माइल हस्पिटलमा गएँ मेरो खुट्टा बचाउनलाई, तर त्यहाँ पनि सम्भव भएन। मेरो टिकट त्यति बेला कन्फर्म भइसकेपछि म रुममा फर्केँ। रुममा फर्किसकेपछि फेरि मलाई अर्को आँधी अझ पीडाको पीडा थपियो। त्यहाँदेखि पेजगत पेङ्गरा भन्ने ठाउँमा गएर पनि मैले उपचार गरेँ, सम्भव भएन। म नेपाल फर्केँ। अब मैले अलिकति त्यसमा छुटाएँ। विदेशी भूमिमा मैले कर्म गरिरहँदाखेरि मेरी दिदी बित्नुभयो, त्यो पीडाको त्यति बेला क्षण थियो। त्यसको नजिक नजिक मेरो जन्म दिने बुबा पनि खस्नुभयो, त्यो पनि पीडा भयो। अनि विदेशबाट जब म नेपाल आएँ, नर्वी टिचिङ, आयुर्वेद सबै अस्पतालहरूमा उपचार गर्दा मेरो सम्भव भएन। अनि वीर अस्पतालमा र मैले मेरो एउटा सिङ्गो देब्रे खुट्टा गुमाउन पुगेँ। त्यो क्षण अहिले सम्झिँदा त्यति बेलाको पीडा म शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यो पीडा अहिले पनि यसरी मैले त्यो विगतलाई बिर्सिरहेँ, तर अहिले यसरी सम्झिनु पर्दा मलाई धेरै दुःख लाग्छ। त्यस पछाडि जीवनको हर कुरामा सँगै साथ दिने, सँगै कसम खाएका अग्नि धरती जलवायु आकाशलाई साँची राखेर दाम्पत्य बन्धनमा बाँधेकी मेरी श्रीमती जब म अपाङ्ग भएँ, त्यस पछाडि उनले शब्द शैलीमा परिवर्तन गरेर, व्यवहारमा परिवर्तन गरेर अनि मेरो श्री सम्पत्ति लिएर उनी मबाट पनि टाढा भइन्। त्यो अझ धेरै पीडा भएको थियो। त्यो त झन् म त्यो पनि म यसरी व्यक्त गर्न सक्दिनँ। त्यस पछाडि मेरो बहिनी, त्यसको नजिकै फेरि दुईटै किडनी फेल बहिनीको, अनि बहिनीलाई एउटा किडनी दिएर चाहिँ बचाउँछु भनेर नेसनल किडनी सेन्टर काठमाडौँमा आएर आफ्नो किडनी मैले जचाएँ, तर पछाडि मिलेन र मेरो बहिनी त्यहाँबाट फेरि यो संसारबाट बिदा लिइन्। त्यो पनि दुःखको कुरा थियो। अनि त्यस पछाडि कसरी अब जीवन जिउने त? आखिर जीवनका धेरै सपनाहरू हुन्छन्, ती सपनाहरूलाई पुरा गर्न त मान्छे हरेक कुरामा सफल हुनुपर्छ। म त एउटा जीवनको सिङ्गो स्तम्भ त्यति बेला गुमाएपछि मलाई धेरै गाह्रो भयो। अनि म एउटा कोठामा सीमित भएँ। अनि मेरा ती थुप्रै भित्रका वेदनाहरू, ती आँसुहरू पनि रित्तिसकेका थिए। अब मैले के गर्ने त? अनि एक दिन मैले पानामा अलिकति लेख्न सुरु गरेँ। लेख्दै लेख्दै जाँदाखेरि अलिकति लामो भयो। पहिला म उपन्यासहरूको अध्ययन गर्थेँ। अनि मैले सोचेँ कि यो एउटा पुस्तक रूपमा हुने रहेछ। अनि मैले अनुभूति नामक उपन्यास मैले 2059 साल फागुन 25 गते नारी दिवसको अवसर पारेर मैले विमोचन गरेँ। त्यस पछाडि चाहिँ मैले त्यत्तिकै जीवनमा सामान्य अवस्थामा सङ्घ संस्थामा आबद्ध भएर आफ्नो जीवनलाई गुजारा गर्दै आइरहेको छु। अनि अहिले चाहिँ फेरि अर्को खुट्टामा मेरो अर्को पीडा थपियो। डाक्टरलाई देखाउँदाखेरि डिबिटी आर्टरी कलर डप्लर रक्तनलीमा सर्कुलेसन नभएर चाहिँ अहिले अवस्था फेरि यहाँ तपाईँले यो ब्यानरमा पनि देख्न सक्नुहुन्छ, मेरो अवस्था एकदम नाजुक भइरहेछ। तर म हारेको छुइनँ। म जीवनलाई सुन्दर रूपमा देख्छु, जीवनलाई एउटा ज्योतिको रूपमा देखेको छु मैले। म कहिले पनि हार्दिनँ। जीवन जन्मपछि मृत्यु सत्य हो, शाश्वत सत्यमा आधारित छ। र आज यो मञ्चमा यहाँहरू वरिष्ठ महानुभावहरू, जसलाई मैले कुनै सञ्चार माध्यममा सुनेको थिएँ, सञ्चार कुनै मिडियाहरूमा मैले देखेको मात्रै, तर आज प्रत्यक्ष भेट हुने मौका पाएँ। यो मेरो एउटा सौभाग्यको कुरा हो। र मलाई विभिन्न मिडियाहरूको तर्फबाट सहयोग गरिदिनु भएको छ। भिडियो लिङ्क गरेर आज देश विदेशमा धेरै महानुभावहरूले हेरिदिने मौका पाउनुभएको छ र सहयोग पनि गर्नुभएको छ। विशेष गरेर मिडियाको तर्फबाट ओसन मिडिया हाउसलाई म यो आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्छु। र यहाँहरूले पनि र यहाँ सरले पनि एउटा सहयोग गर्ने जुन प्रतिबद्धता दिनुभयो, यहाँहरूप्रति सबै मिडिया कर्मीप्रति हार्दिक नमन गर्न चाहन्छु, सहयोग गर्ने हातहरूप्रति नमन गर्न चाहन्छु। र म गीतहरू मैले कुनै रेकर्ड गरेको छैन, मैले सङ्गीत सिकेर त्यस्ता चाहिँ मैले अगाडि बढ्ने अझै मौका पाएको छैन। मेरो एउटा सोख थियो साहित्य र सङ्गीतप्रतिको। र म यसै मञ्चबाट एक दुईवटा गीतहरू गुनगुनाउँछु र म बिदा हुन्छु। म चाहिँ अलिकति शरीरमा धेरै औषधिहरू खाएर इम्युनिटी पावर कम भएर पनि होला, अहिले अर्को रोगले जस्तो अहिले चिसोले समातिरहेको छ, एकदमै मारिरहेको छ, बिचमा त्यस्तो अप्ठ्यारो पऱ्यो भने माफ गरिदिनु होला। म एक दुईवटा गीत गुनगुनाउन चाहन्छु। माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए पनि दुश्मन सारा संसार भए नि कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्। केही होइन धन, केही होइन रूप, केही होइन रूप, केही होइन धन, संसारमा ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, कहिले नघट्ने होस्, कहिले नदुख्ने होस्। वैशाखी गर्मी साउने बर्खा, वैशाखी गर्मी साउने बर्खा, दुईटा फुल देउरालीमा साथै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्नु जस्तो लाग्छ। धन्यवाद। र म एउटा भजन पनि प्रस्तुत गर्न चाहन्छु। म श्री हरिजीव सत्य धर्ममा म अवलम्बन गर्ने मान्छे। यो धर्म एक शताब्दी बितिसक्यो। यस धर्मका प्रवर्तक हाम्रा श्री जीवा प्रभु हुनुहुन्छ। उहाँले विभिन्न त्याग तपस्या गरेर 328 दिनको महान बाणीबाट विभिन्न यज्ञहरू गरेर यो जन्मको उदय गर्नुभएको थियो। यो धर्म भर्खरै अस्ति असोजमा यस केन्द्रमा दर्ता भइसकेको छ। र म भजनहरू पनि एक दुईवटा भन्दा पनि मैले एउटा डायरी भरेको छु। म एउटा भजन पनि यहाँहरूमा गुनगुनाउँछु। एउटा भजन भजे पनि जीवाकै भज्ने हो, एउटा भजन भजे पनि जीवाकै भज्ने हो, प्रभु हरि नाम लिँदै अजन्म तर्ने हो, प्रभु हरि नाम लिँदै अजन्म तर्ने हो। चित्रगुप्त आत्मा नै हो, आत्माभित्र ज्योति, प्रभु हरि यही ज्योतिका स्वरूप सर्वव्यापी। मोहर हेर्ने ऐना जस्तै छरलङ्गै देख्छन्, के मन सोच्यो बाणी बोल्यो कर्म सबै लेख्छन्। एउटा भजन भजे पनि जीवाकै भज्ने हो, प्रभु हरि नाम लिँदै अजन्म तर्ने हो, प्रभु हरि नाम लिँदै अजन्म तर्ने हो। अन्तरात्माबाट बोल्छ वेद मन्त्र शास्त्र, जीव तत्त्व बोल्छ यसमा जीव हरि बोल्छ। सत सत्व सत सत्व जीव बाणी जप्छ, ज्ञान जगै जसले जप्यो उही अजन्म तर्छ, ज्ञान जगै जसले जप्यो उही अजन्म तर्छ। धन्यवाद। र म मेरा यी आफ्ना दुःख पीडाहरूलाई यहीँ समाप्त गर्दै यहाँहरूको अमूल्य सहयोग यहाँहरूले पुर्याउनु भएको।
तपाईँको आगामी योजना चाहिँ के के छन् त्यो बताइदिनुहोस् न।
मेरो आगामी योजनाहरू मलाई चाहिँ एउटा कलाकार बन्ने सोख छ होइन। मैले गीत गाउन मलाई एकदमै रहर छ, मलाई चाहिँ गीत रेकर्डिङ गर्न मन छ, भजन रेकर्ड गर्न मन छ। र मेरो चाहिँ अहिले आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ यहाँदेखि अगाडि मैले पनि कुनै चाहिँ सहयोग लिएको थिइनँ र मेरो एउटा चाहिँ विकल्पै यसरी सहयोगको अपेक्षा लिने जुन अहिले अन्तिममा आएर यो मोडमा उभिएँ। अब मलाई यो जुन यो भिडियो देखेर सुन्नुहुने सम्पूर्ण महानुभावहरूले अझै पनि सहयोग हातहरू बढाइदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु र सहयोग गर्नुहुनेलाई सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु, नमन गर्न चाहन्छु। धन्यवाद।
राज्यलाई के भन्न चाहनुहुन्छ?
राज्यलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरू अहिले पीडित अवस्था छन्। जुन पहिला प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा जुन तोकेको थियो अपाङ्गता भत्ता, त्यो कार्यान्वयन हुन सकेन र अहिले पनि अब अरू अरूलाई चाहिँ राम्रै राज्यले सम्बोधन गरेछ, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यति राम्ररी सम्बोधन गरेको छैन। यसमा पनि सरकारको तर्फबाट अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ केही गरिस् भन्ने चाहन्छु।
अब तपाईँको यो भिडियो हेरिसकेपछि संसारभरबाट तपाईँलाई सहयोग गर्न चाहनुहुने स्वतन्त्र नागरिकहरूले कसरी सहयोग गर्ने, तपाईँलाई सहयोग गर्ने माध्यम पनि बताइदिनुहोस् न।
अब मलाई चाहिँ मेरो सहयोग गर्ने एउटा माध्यम भनेको मेरो कन्ट्याक्ट नम्बर 9815088072 यो नम्बरमा सम्पर्क गरेर र मेरो उहीँ झापामा एक्सल डेभलपमेन्ट ब्याङ्कमा अकाउन्ट नम्बर NS16754 छ, यसमा चाहिँ सहयोग गरिदिएर सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले सोचेको छु र सहयोग पुर्याइदिनुलाई सम्पूर्णलाई धन्यवाद दिन्छु, आभार प्रकट गर्छु र म बिदा हुन्छु। धन्यवाद।
हस् हस्, thank you.
हाम्रो केवल बानिँयाजीको जुन यो सहयोग हस्तान्तरण कार्यक्रममा मलाई बोलाइदिनु भयो, यसको लागि हाम्रो प्रहलाद भाइलाई एकदमै धेरै धेरै धन्यवाद। अहिले म गोकर्णमा अहिले नयाँ फिल्म प्रेमकाण्ड भन्ने फिल्मको क्लाइमेक्स सुटिङमा थिएँ र बिहानदेखि प्रहलादले मलाई यति फोन गर्नुभयो, यति फोन गर्नुभयो होइन, म सुटिङबाट भागेर आएको मान्छे। र हाम्रो केवलजीलाई म उहाँ जब अस्ति काठमाडौँ आउनुभएको थियो, उहाँ आएकै दिनमा पनि मैले भेट्ने मौका पाएको थिएँ र उहाँको धेरै थोरै अलिकति मैले उहाँको कथा पनि सुन्ने मौका पाएको थिएँ र उहाँको कथा सुनेर एकदमै भित्री मन छोयो पनि होइन। त्यो कारणले गर्दा पनि म अहिले सुटिङ नै छोडेर पनि आइरहेको छु, यो प्रेमकाण्ड भन्ने फिल्मको सुटिङ छोडेर। र यहाँ आउँदाखेरि हाम्रो ऋषि धमराजजीलाई देख्न पनि पाएँ, म उहाँको धेरै ठुलो फ्यान पनि छु, किनभने हाम्रो देशको लागि बोल्ने मान्छेहरू धेरै थोरै हुनुहुन्छ त्यो मध्येमा हाम्रो ऋषि धमलाजी पनि एकदम नम्बर वानमै पर्नुहुन्छ होइन, उहाँलाई पनि भेट्ने मौका पाएँ। त्यो मामला पनि म एकदमै खुसी छु। र अब धेरै म समय लिन चाहन्न, किनभने म यहाँबाट फेरि सुटिङ पनि फर्किनु छ। जाँदा जाँदै म के भन्न चाहन्छु भने केवल बानियाँजीलाई जसले सहयोग गरिदिनु भयो देश तथा विदेशबाट, उहाँहरू सबैलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र म आफू पनि अब होइन, म आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्नेछु उहाँलाई, र मेरो आफ्नो साथी सर्कलबाट पनि सहयोग उठाइदिनेछु। र अहिले यहाँ भन्नुपर्दा चाहिँ जस्तै मैले अस्ति भर्खरै तनहुँ महोत्सवमा गएको थिएँ। तनहुँ महोत्सवमा चाहिँ हाम्रो कपिल मगर र विष्णु विक उहाँहरूको एउटा महोत्सवमा गएको थिएँ। त्यहाँबाट मेरो लिनुपर्ने जुन मेरो पारिश्रमिक हुन्छ महोत्सवको, त्यो म नलिकन हाम्रो कपिल मगरजी र हाम्रो विष्णु विकको मार्फत म भोलि पर्सिमै उहाँलाई हस्तान्तरण गरिदिनेछु पुरै रकम।
कति हो त्यो रकम पनि भनिदिनु, त्यो रकम पनि भनिदिनु न कति हो।
रकम मेरो हालसालै अस्ति भर्खर के 2-4 हप्ता अगाडि मात्र गएको थिएँ, म सुटिङ गर्दा भेट्न पाइरहेको थिइनँ। मैले त्यो मौसममा चाहिँ 60,000मा गएको थिएँ। त्यो 60,000 रकम जस्तै म यहाँबाट अहिले मैले कपिल मगर र विष्णु विकलाई मैले फोन पनि गरिदिइसकेँ। म हाम्रो प्रहलाद भाइलाई उहाँको नम्बर पनि दिन्छु। मेरो कपिल मगर र हाम्रो विष्णु विकबाट आउनुपर्ने हाम्रो जुन तनहुँ महोत्सवको सम्पूर्ण रकम मलाई आउने 60,000 म हाम्रो केवल बानियाजीलाई दिने घोषणा गर्दछु। किनकि अहिले मैले नगद ल्याएर नगद दिन किन म सुटिङमा डाइरेक्ट आएको होइन, त्यही भएर त्यो पनि नगदै जस्तो हो। त्यही हो, उहाँको स्वास्थ्य स्थिति चाँडै सुध्रिँदै जाओस् होइन। एउटा खुट्टा त गुमाउनु भयो, अब बाँकी छ तर उहाँ ट्यालेन्ट हुनुहुन्छ, उहाँको गीत गाउने शैली, उहाँको लेख्ने शैली सबै राम्रो छ होइन। भविष्यमा केवलजीको एकदम उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
केवल बानियाको जन्म विक्रम सम्वत 2036 श्रावण 16 गते ताप्लेजुङ जिल्लाको आम्बेगुदिनमा भएको थियो। हाल उहाँ झापामा बस्दै आइरहनु भएको छ। मलेसियामा वैदेशिक रोजगारको सिलसिलामा उहाँले 4 वर्ष बिताउनुभयो। परिवारमा सुख दिने आशाले मलेसियाको तातो घाममा पसिना चुहाउँदै गर्दा उहाँको दिदीको मृत्यु भयो। दिदी बितेको घाउ सेलाउन नपाउँदै लगत्तै उहाँको बुवाको पनि मृत्यु भयो। उहाँको दुःखको कथा यतिमा मात्र रोकिएन। विक्रम सम्वत 2065 भाद्र 18 गते कम्मरदेखि मुनि देब्रे खुट्टा पुरै काट्नु पर्यो। जब उहाँको एउटा गुम्यो, विदेशमा दिनरात दुःख गरेर जोडेको सबै सम्पत्ति बेचेर श्रीमती अर्कैसँग हिँडिन्। अनेकौं दुःख अनि पीडाका बावजुद पनि उहाँले जिन्दगीलाई अगाडि बढाइरहनु भएकै थियो। तर उहाँको जीवनमा फेरि पनि एकपछि अर्को दशा आइलागेको छ। अब उहाँसँग बाँकी रहेको एउटा दाहिने खुट्टाको अवस्था पनि नाजुक बन्दै गइरहेको छ। यति धेरै दुःख पीडाका बावजुद पनि उहाँको हिम्मत अनि साहसलाई हामीले सलाम गर्नै पर्छ। यस्तो अवस्थामा पनि हरेस नखाई जीवनमा केही गर्नुपर्छ भनेर अघि बढिरहनु भएको छ। मानिस भएर जन्मेपछि केही गरेर मात्र मर्नुपर्छ भनेर अरूलाई पनि हौसला बाँड्ने काम गरिरहनु भएको छ। गायनमा उहाँको अत्यन्तै रुचि छ। गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ उहाँले। केही छिनपछि उहाँको आवाजबाट पनि तपाईहरूलाई म गीत सुनाउँछु। उहाँको अत्यन्त मिठो स्वर छ। विशेष गरी उहाँ काठमाडौँमा उपचारको क्रममा हुनुहुन्छ र उहाँको अर्को एउटा रुचि भनेको गीत रेकर्ड गर्न पाए, आफ्नो आवाजबाट सम्पूर्ण नेपाली दर्शक विदेशसम्म पुर्याउन पाए भन्ने उहाँको चाहिँ अत्यन्त ठुलो रुचि छ। उहाँले सहयोगको लागि अपिल पनि गरिरहनु भएको छ। तर दुर्भाग्य उहाँसँग रेकर्ड गर्नको लागि अहिले कुनै पनि पैसा छैन। सँगसँगै उहाँको साहित्य लेखनमा पनि त्यत्तिकै रुचि छ। उहाँद्वारा लिखित अनुभूति नामक पुस्तक पनि प्रकाशित भइसकेको छ।